तपाईँको जनताबाट अनुमोदित भएर आएर मेरो क्रान्तिलाई संसद भवनभित्र छिराउँछु, मेरो आन्दोलनलाई संसद भवनभित्र छिराउँछु र राजतन्त्र किन चाहिन्छ संसद भवनभित्र मौखिक रूपले, तार्किक रूपले र शाब्दिक रूपले अनि नेपालको भूगोल र इतिहासलाई सम्झाएर दिएको ती अभिव्यक्तिमा मेरो फुल समर्थन छ। देशद्रोहीलाई काट्ने नै हो, मार्ने नै हो। अब राजा महाराजाले माफ दिए जस्तो हामी माफ दिन सक्दैनौँ। मलाई बोलाउनु छ बोलाउनुहोस्, म भोलि नै जान सजाय पाउन तयार। देश विरुद्ध गतिविधि गर्नेलाई बाँकी राख्ने हो त? पृथ्वीनारायण शाहले बाँकी राखेको थिए, हामीलाई हेक्का छ उनको पालामा तपाईँका स्वास्थ्य कर्मचारीको एउटा बहानामा आएका पास्टरहरूलाई देश निकाला गरेको थिए, बेतिया पठाएका थिए श्रीपाद बडा महाराजले त्यतिखेर। भनेपछि अहिले त देश रहने नरहने अवस्था छ, महाराज स्वयंले यो चिन्ता गरी बक्सेको अवस्था छ। यो बेलामा एउटा देशभक्त योद्धाले राष्ट्रको पक्षमा यो अभिव्यक्ति दिँदाखेरि दुःख दिने, यसरी दुःख दिने तपाईँ सक्नुहुन्छ रोक्नलाई? एउटा स्वागत नेपाललाई रोक्नु भयो भने यस्ता हजारौँ स्वागत नेपाल निक्लिन्छन्। को हो त मनोज सापकोटा? सक्नुभयो? हाल्नुभयो त्यो 2.5 महिना जेल हाल्नुभयो थियो, माफी माग्नु पर्यो। तपाईँको प्रहरी अधिकृत हाम्रो अनुहार देख्यो भने भागेर हिँड्छन् अहिले पनि, लज्जाबोध हुन्छ उनीहरूलाई हामीलाई गिरफ्तार गरेकोमा। किनभने माटो बोकेर हिँडेछौँ हामी, गलत गर्दै गर्दैनौँ, गलत गर्नेलाई छोड्दै छोड्दैनौँ। हो त्यो भनेको नि त अभिव्यक्ति, उहाँको अभिव्यक्ति। तरबार लिएर मान्छे काटेको हो र? अनि दिनदहाडै देश टुक्राउँछु भन्नेहरूलाई तपाईँहरू संरक्षण गर्ने, चुनावमा उठ भन्ने, बोलाउँदै नबोलाउने केही नगर्ने, कतिवटा मुद्दा छ अझै पनि धरोटी राखेकाहरूलाई चाहिँ चुनावमा उठ भन्ने, अझ सरकारको तर्फबाट प्रमोट गर्ने। अनि तपाईँको सरकारका मन्त्रीहरू सुशीलाजी कुन पार्टीबाट परिचालन रहेछन् देखेनन्, जनताले देखेनन्? स्वागत नेपालजी भन्नुहुन्छ कि यो कुनै जेनजीको सरकार होइन, यो पार्टीको सरकार हो। स्पष्ट देख्यो त, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार रहेछ नि त यो। तपाईँ पनि सदस्य लिइहाल्नुहोस् प्रधानमन्त्रीज्यू, अनि त चुनावै गराउनु परेन, फेरि त्यही मन्त्रीहरूलाई तान्नुहोस् अनि लानुहोस्, तपाईँ सरकार चलाउनुहोस्, एनजिओ आइएनजिओको सरकार बनाउनुहोस्। यस्ता कुराहरू आउँछन्, गरिदिनुहोस् न, राम्रो काम गरिदिनुहोस्, खरो उत्रिदिनुहोस्। नलिनु केही थियो, नदिनु केही थियो, न तपाईँको पछाडि तपाईँले गुमाउनु पर्ने केही छ। देशले दुई दुई पटक तपाईँलाई नेपालको सबैभन्दा सर्वोच्च पदमा पुर्यायो, तपाईँलाई प्रधान न्यायाधीश बनायो, पहिलो महिला प्रधान न्यायाधीश। त्यसपछि तपाईँलाई यति ठुलो जेनजी आन्दोलनपछि पहिलो नेपालको प्रधानमन्त्री बनायो। तर दुइटै कार्यकाल प्रधान न्यायाधीश पनि बदनाम भएर निक्लिनु भयो, कानुन जानेर पनि तपाईँले गर्न केही सक्नु भएन। अहिले प्रधानमन्त्री भएर त अब दिन दहाडै रुँदै हिँड्नु भएको छ, लाज शरम लाग्दैन? अनि अब यो देशमा कहिले महिला फेरि म प्रधानमन्त्री बन्छु भनेर उठेर हिँड्न सक्छन्? अनि दुःख कसलाई दिएको छ हेर्नुहोस् न यहाँ, स्वागत नेपाल जस्तो एउटा योद्धालाई तपाईँले गल्ती गरेपछि प्रश्न चिन्ह उठाउनु परेन? जेनजी आन्दोलनको म्यान्डेट अहिले चुनाव थियो त, यस विरुद्ध पनि उहाँहरू बोल्नुभएको थियो। तर तपाईँले गराउनु लागेको चुनावलाई स्वीकारेर त्यसैलाई पनि एउटा आन्दोलनको रूपमा लिएर संसदभित्र छिरेर भए पनि देश र जनताको पक्षमा आवाज उठाउने हिम्मत गर्यो स्वागत नेपालले, वास्तवमा जित्ने भयो। फेरि षड्यन्त्र, यो सही हुँदैन। हेर्नुहोस्, भाग्ने ठाउँ पनि पाउनु न। केपी ओली भागेर हेलिकप्टर भागेर आर्मी ब्यारेकमा बसेर लुके, अहिले आए। केपी ओलीलाई जनता विरुद्ध भाषण दिने अधिकार दिलाउने नै तपाईँ भन्नुभयो। बाँकी राख्छ नेपाली जनताले, हेर्दै गर्नुहोस् न। तपाईँलाई के लाग्छ, तपाईँका नजिकका मान्छेहरूले मात्रै चुनाव जित्छन्, नेपाली जनता अन्धो छन्? हो, यस मानेमा म खुलेर मेरो अभिन्न मित्र, सहयोद्धा साथी र नेता नै भन्छु, अहिलेको दिनसम्म म मेरै नेता, ल कानुनका विज्ञ, विश्व राजनीतिका विज्ञ र मभन्दा पनि सम्भवतः देशभक्त योद्धा स्वागत नेपालज्यूको पक्षमा खम्बा बनेर उभिएको छु। हेर्दै गरौँ, उहाँलाई त नि कुनै पनि हालतमा जनताले मत दिएर चुनाव जिताउँदैछन्। कुन कुन माध्यमबाट रोक्ने प्रयास गर्नुहुन्छ, कुन कुन माध्यमबाट हेरौँ न। स्वागत नेपाललाई जिताउनलाई म जस्तो सयौँ सहयोद्धा साथीहरू झापा जाँदैछन् भन्नेले धेरै भन्ने कुराहरू गरेका होलान्। त्यहाँ पूर्व के रे सभामुख, पूर्व उपसभामुख, पूर्व मन्त्रीहरू, सांसदहरू चुनाव उठेछन्, हेभी हेभी वेटहरू उठेछन्, स्वागतले के जित्लान्? कुरा त्यो होइन। हिजो केही नभएर स्वतन्त्रमा उठ्दाखेरि तपाईँ सभामुख देवराज घिमिरेलाई यति ठुलो हायलकाल गरिदिएको स्वागत नेपालजीको जुन यो अहिले जुन एउटा अठोट गर्नुभएको छ नि, म तपाईँको जनताबाट अनुमोदित भएर आएर मेरो क्रान्तिलाई संसद भवनभित्र छिराउँछु, मेरो आन्दोलनलाई संसद भवनभित्र छिराउँछु र राजतन्त्र किन चाहिन्छ संसद भवनभित्र मौखिक रूपले, तार्किक रूपले र शाब्दिक रूपले अनि नेपालको भूगोल र इतिहासलाई सम्झाएर नेपाली जनतालाई जागरण गराएर राजतन्त्र स्थापना गराउने अभियानमा जुन अठोट गर्नुभएको छ, हालाकि म यसपटक चुनावी मैदानमा छुइनँ, तर मेरा अभिनय मित्र चुनावी मैदानमा हुनुहुन्छ, उहाँलाई जुरुक उठेर साथ दिन्छु। 3 करोड आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसै गरी जुरुक उठेर चाहिँ कम्तीमा देशभक्त योद्धा स्वागत नेपालजीहरू अनि अभिषेक जोशी धार्मिक योद्धाहरू हुनुहुन्छ होइन, यस्ता साथीहरूलाई जिताएर यो देशमा हिन्दू अधिराज्य नेपाल बनाउन सहयोग गरिदिनु होला। फेरि यही माघ 12 गते श्रीपाँच महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार जनकपुर आउँदै हुनुहुन्छ। उहाँको संवाद सचिवालयले स्पष्ट रूपले राजाकै हैसियतमा जुन सूचना प्रकाशित गरेको छ, श्रीपाँच महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार यही माघ 12 गते जानकी मन्दिरको दर्शन गर्न आउँदै हुनुहुन्छ। सक्छौ रोक्न? रोकेर देखाउन। राजाहरू फेरि फ्रन्ट साइडमा अगाडि आएका छन्, सेनाले साथ दिने सम्भावना प्रबल भएर देखिएको छ। यो मैले बोलेको होइन, यस्तो सेनारियो बन्दैछ। स्वागत चाहिँ यहीँ हुनुहुन्छ, सायद तपाईँले चुनाव नलडिकनै नेपालमा राजतन्त्र स्थापना हुने सम्भावना पनि प्रबल भएको छ। र त्यसमा त्यो राजाको स्वागतमा दसौँ लाख जनता, जुन हामीले पोहोर साल फागुन 25 गते स्वागत गर्ने मौका पाएका थियौँ नि, तपाईँ त स्वयं एयरपोर्टमा गाडी माथि गएर महाराजलाई स्वागत गर्नुभएको थियो, हो त्योभन्दा पनि बढी जनताको स्वागतमा ढल्केबरदेखि जनकपुरसम्म त्यो 22 किलोमिटर सडक भर्ने अभियानमा छौँ हामी। र जनकपुर कति ठुलो छ, त्यो 12 बिघा मात्र होइन, सारा जनकपुर जनताको पाइलाले भरिनेछ त्यो दिन। त्यसरी तयारी गर्दैछौँ र हामी यो सम्बोधन सकिसकेपछि जनकपुरको यात्रामा निस्किँदैछौँ। साथीहरू, क्रान्ति र आन्दोलनको सबै बाटो अँगालेर हिँडेका छौँ हामी। ध्यान दिनुहोस् है, मेरा अभिनय मित्र चुनावी माहौललाई पनि आत्मसात गरेर हिँड्नु भएको छ भने हामीले गर्दै गरेको आन्दोलनलाई पनि अगाडि बढाएर हिँड्नु भएको छ। जसले देशको मुद्दा बोकेछ त्यसलाई जिताउनु होला। विशेष गरी हलो र राप्रपाले यसलाई लिएर हिँडेको छ। केही सानातिना त्रुटि गल्तीहरू सबैसँग हुन सक्छन्, म पनि सधैँ त्यो रिसाएर बस्न सक्दिनँ। यसको मतलब बुझिसक्नु होला कुरा के हो भनेर, होइन, बस्न सक्दिनँ। राजनीति हो, देश त हाँक्नु नै छ। देश हाँक्नको लागि हिँडेका मेरा योद्धा जो चुनावमा उभिनु भएको छ उहाँलाई साथ दिने हो, उहाँलाई जिताउनको लागि पनि झापा आउँदैछौँ। तपाईँहरू कसले स्वागत गर्न चाहनुहुन्छ त्यसलाई पनि अगाडि बढाउनुहोस्। अब भन्नुपर्ने कुराहरू धेरै थियो, तयारी महाराजको स्वागतको लागि छ अहिले। त्यसपछि मेरा देशभक्त योद्धाहरूलाई जिताउने नै अभियानमा हुनेछु। चुनावी माहौल पनि त्यत्तिकै तातिएको छ। सम्पूर्ण राजनीतिक दल र नेताहरू चुनावी अभियानमा जुटेका छन्। यसै अभियानमा जित्नको लागि र जितेर देशको लागि केही गर्छु भनेर लामो समयदेखि आफ्ना भनाइहरू मार्फत र सडक आन्दोलन मार्फत, भ्रष्टाचार विरुद्धको अभियानहरू मार्फत र नेपाल सकाउने कुन कुन तत्त्वमा विदेशी षड्यन्त्रहरू लागेको छ, यस विषयलाई जबरजस्त उठान गर्ने मेरा अभिनय मित्रमाथि भएका व्यवहारहरू, जस्तै स्वागत नेपालजीमाथि जुन साइबर ब्युरो लगाएर सुशीला सरकारले एक प्रकारले उनलाई रोक्ने दुष्प्रयास जुन गरेको छ वा त्यसलाई गरेको थियो जुन भनिन्छ, त्यो यी सबै यावत कुरालाई लिएर हामी पक्कै पनि आफ्ना विचार राख्ने नै छौँ। व्यक्तिगत रूपमा मनोज सापकोटा अहिले जेनजी आन्दोलन पछिको यो सेनारीमा, यो वातावरणमा चुनावको पक्षमा छैन। मेरै विषयमा पनि विभिन्न टीका टिप्पणीहरू आएका छन्, आफ्ना आफ्ना भनाइहरू हामीले राखेका छौँ। तर सारा नेपालीहरूको ले आकलन गरेको विपरीत सरकारले हतारमा जुन चुनाव गर्न लागेको छ र सरकारका मन्त्रीहरूले एकपछि अर्को मन्त्रीहरूले राजीनामा दिएर अनिखेर नेपालका चर्चित मेयरहरू रेणु दाहाल, तपाईँको बालेन्द्र शाह, हर्क साम्बाङ राई जस्ताले राजीनामा दिइसकेपछि चाहिँ अब चाहिँ चुनाव हुन्छ है भन्ने लगोलगो तय जस्तो देखिएपछि नै मेरा अभिनय मित्र अधिवक्ता राष्ट्रवादी योद्धा स्वागत नेपालजी पनि चुनावमा होमिनु भएको छ। उहाँ होमिएपछि म पनि जाउँ कि भन्ने भएको हो, तर केही बिचमा प्राविधिक गडबडीहरू भयो। म चाहिँ चुनावको विपक्षमै रहेँ। सायद नेपाली जनताको एउटा छोरा चुनावको विपक्षमा छ भने अर्को छोरा चाहिँ चुनावभित्रैबाट क्रान्ति गर्नलाई अगाडि जाँदै हुनुहुन्छ। स्वागत नेपालले हिजो स्वतन्त्रबाट चुनावमा भिडिराख्दाखेरि अघिल्लो 79को चुनावमा जम्मा जम्मी 1000-1500 मतले मात्रै, त्यो पनि अन्तिम अन्तिम अवस्थामा उहाँमाथि अब हुनसक्छ नि भावी सभामुख रहेछन्, धेरै ठुलो चलखेल भयो होला, हाली महली थियो होला एमालेको। त्यो अवस्थामा अन्तिम 26,000 मत गन्दाखेरिसम्म लिड गरेको स्वागत नेपालले अन्तिम 3,000 4,000 मत गन्दाखेरि उहाँलाई पछि पारेर चाहिँ अहिलेको सभामुखले जितेर आउनुभएको थियो। हो, त्यो स्वागत नेपाल आज देशभक्त योद्धा विद्वान राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका ज्ञाता, सम्पूर्ण विद्याका ज्ञाता, धर्मका ज्ञाता, कानुनका ज्ञाता स्वागत नेपालले आफ्नो उम्मेदवारी दिइसकेपछि देशैभर एउटा यस्तो तरङ्ग आयो कि राप्रपा अब फेरि हलो चुनाव चिन्ह लिएर राप्रपा जुन अघिल्लो चुनावमा चाहिँ ज्ञानेन्द्र शाहीको राप्रपा प्रवेशपछि जुन एउटा हुइम आएको थियो, स्वागत नेपालजीको राप्रपामा प्रवेशसँगै त्योभन्दा पनि एउटा जबरजस्त हुइम आयो। नेपालका सबै साना ठुला मिडियाहरूले स्वागत नेपालको पक्षमा खुलेर समाचारहरू लेखेपछि वास्तवमा यो जेनजी आन्दोलनपछि पश्चिमा बारबारा फाउन्डेसनको सरकार तर्सियो, आत्तियो साथीहरू। यो आत्तिएर जुन साइबरबाट उनलाई बोलाउने काम भयो, अझ नेपाली जनताको जुन त्यहाँ तपाईँको चासो र स्वागत नेपालले के बोल्छ त, के भन्छ त स्वागत नेपाल किन सधैँ सत्यको पक्षमा अडिग हुन्छ त? म आज व्यक्तिगत रूपले म यसरी कसैको पनि प्रशंसा गरिरहेको छैन, यो प्रशंसा पनि होइन क्या, जे सत्य हो त्यो सत्य बाहिर ल्याइरहेको छु। त्यो माहौल क्रिएट भएको देखेपछि स्वागत नेपाल विरुद्ध फेरि अर्को षड्यन्त्र सुरु भएको छ। हेक्का रहोस्, सुशीला कार्की सरकारले योभन्दा पहिले पनि स्वागत नेपाललाई 3-3 दिन साइबर ब्युरो बोलाएर 5-5 घन्टा 6-6 घन्टा दुःख दिने प्रयास गरेको थियो, मानसिक टर्चर दिने प्रयास गरेको थियो। तर उनीहरूलाई थाहा नै भएन यो योद्धा कस्तो योद्धा हो, बरु मर्छ तर झुक्दैन, राष्ट्रको सवालमा काटिनुपर्छ, काट्नुपर्छ, देशद्रोहीलाई काट्नै पर्छ, यही भनेको होला सायद, यसैलाई इस्यु बनाएर बोलाएको हो जस्तो लाग्छ मलाई। यो कुरो गरिदिएको भए राजा महाराजाले नेपालमा यो भन्नै पर्थेन, राजा कहिले पनि फालिन्थेनन्। देश अहिले अमेरिका वा युरोप वा तपाईँका विभिन्न शक्ति राष्ट्रहरूभन्दा नेपाल यसै अघि बढेको हुन्थ्यो। वास्तवमा राजाहरू सबैको साझा हुन्छन्, राजाले अपराधीलाई पनि माफी दिन्छन्, त्यसकारण नेपालमा अपराधीहरूको हालिमुहाली भयो। राजाले जसलाई माफी दिए, जसको राजनीतिक जीवन बचाइदिए, जसलाई राजनीति दिएर माथि लिएर आए, त्यही त्यही पात्र तत्त पात्रले नेपालमा राज संस्था फाल्ने काम गरेको हो। यो कुरोलाई आधार मानेर स्वागत नेपालजीले हामी थाक्ने छैनौँ, हामी गल्ने छैनौँ, हामी पछि हट्ने छैनौँ जबसम्म राजतन्त्र स्थापना हुँदैन भन्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। जय नेपाल आमा।